जनकपुर धाममा हरेक वर्ष शुक्ल पञ्चमीमा सप्ताहव्यापी रूपमा मनाइने रामजानकी विवाह पञ्चमी महोत्सवको आज तेस्रो दिन धनुष यज्ञ आयोजना गरिँदैछ। आज बेलुका 4 बजेदेखि जानकी मन्दिर परिसरमा धनुष यज्ञ हुनेछ। धनुष यज्ञ मनाउन जानकी मन्दिरको प्राङ्गणमा मञ्च बनाइएको छ। त्यही मञ्चमा धनुष राखेर धनुष यज्ञ हुनेछ। आजको दिन रामका स्वरूप बनेका बालबालिकाले धनुष भाँचेर धनुष यज्ञ मनाउने गरिन्छ। त्रेतायुगमा राजा जनकले आफ्नी छोरी सीताको स्वयंवरको लागि राखेको शिवधनुषलाई राजा दशरथका छोरा रामचन्द्रले 3 टुक्रा पारेपछि मङ्सिर शुक्ल पञ्चमीका दिन राम र सीताबीच विवाह भएको थियो। त्यसकै सम्झनामा रामजानकी विवाह महोत्सव सुरु भएको तेस्रो दिन धनुष यज्ञ मनाउँदै आएको छ। यसैबीच जनकपुर धाममा हुने रामजानकी विवाह महोत्सवमा सरिक हुन आएका जन्तीलाई मटिहानीमा स्वागत गरिएको छ। भारतको अयोध्याबाट आएका जन्तीलाई सोमबार राति मटिहानीमा स्वागत गरिएको हो। रामजानकी महोत्सवमा सरिक हुन अयोध्या स्थित श्रीराम ट्रस्टका उच्च पदाधिकारी र साधु सन्तसहित 500 जनाको जन्ती टोली मटिहानी आइपुगेको हो। सप्ताहव्यापी रामजानकी विवाह महोत्सवमा प्रत्येक पाँचौं वर्ष अयोध्याबाट जन्ती सजिएर आउने परम्परा छ। सप्ताहव्यापी रूपमा मनाइने सीताराम विवाह पञ्चमी महोत्सवको पहिलो दिन मंगलबार साँझ जानकी मन्दिर परिसरमा नगर दर्शन गराइएको थियो। दोस्रो दिन विवाह मण्डपको बगैँचामा फुलबारी लीला दर्शन गराइएको थियो। चौथो दिन तिलकोत्सव, पाँचौं दिन मटकोर तथा पूजा कार्यक्रम मनाइने र छैटौं दिन अर्थात् सीतारामको विवाह कार्यक्रम सम्पन्न भएपछि राम कलेवा गरी जन्ती एवं साधु सन्तलाई विदाई गर्दै विधिवत रूपमा विवाह पञ्चमी महोत्सव समापन हुनेछ। त्रेतायुगमा भगवान राम र आदर्श नारी सीताबीच विवाह भएको सम्झनामा जनकपुर धाममा प्रत्येक वर्ष एक हप्तासम्म धुमधामले विवाह पञ्चमी महोत्सव मनाउने गरिन्छ।